खास पोइन्टमा आइपुग्यो। प्रभु यीशु मसीहले मेरो लागि श्राप बोक्नुभयो। अनि यस्तो पनि लेखेको छ, 613वटा काँडले मान्छेलाई दोष लगाइराखेको चाहिँ प्रभु यीशु मसीहले सबलाई हटाइदिनु, मैले पुरा गरिदिएँ, सारा मान्छे जातिलाई मैले पुरा गरिदिएँ। अब व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ, सुन्नुहोस्, व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प भन्ने मान्छे को छ होला? हाई जम्प भनेको उफ्रिने मान्छे, संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प हान्ने उफ्रेर हान्ने मान्छेले कति फिट उफ्रेला? ज्यादाभन्दा ज्यादा 6 फिट भन्नु सबजनाले। 6 फिट उफ्रिनेले भने अरे, धमास दियो अरे, आज म 6 फिट उफ्रिँदैछु, अर्को सालसम्म म एक्सर्साइज गरेर 12 फिट उफ्रेर देखाउँछु भनेर। त्यहाँबाट थर्ड इयरमा म 36 फिट उफ्रेर देखाउँछु, उफ्रेर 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 एक दिन म आकाशमा जान्छु भने अरे। अर्को साल आएर हेर्नुहोस्, 6 फिट उफ्रिने मान्छे 12 फिट उफ्रिन सक्छ? म्याक्सिमम् मान्छे भ्यागुता जस्तो उफ्रियो भने 6 फिट मात्रै हो। 12 फिट कहाँबाट आयो, 36 फिट कहाँबाट आयो, उफ्रेर आकाशमा पुग्छ अरे। पुग्ला मान्छे भन्नु सबजना? कहिल्यै पुग्दैन। मान्छे भ्यागुता हो, कति उफ्रेर हो? ज्यादाभन्दा ज्यादा 7 फिट उफ्रेला, त्योभन्दा मान्छे उफ्रिन सक्दैन। तर मानिनुहोस्, त्यही मान्छे चाहिँ जुनमा पनि पुग्न सक्छ, आकाशमा पनि पुग्न सक्छ। कसरी भन्दाखेरि त्यो मान्छे सेटेलाइटभित्र चढ्यो भने, उपग्रहभित्र चढ्यो भने, त्यो भ्यागुता जस्तो मान्छे हवाई जहाजभित्र पस्यो भने आकाशसम्म जान सक्छ कि सक्दैन? सक्छ। हो, त्यसले गर्दा बाइबलले भन्छ, तपाईँ र म पापी चाहिँ हामी स्वर्ग जान सक्दैनौँ, हामी पवित्र हुन सक्दैनौँ, हामी धर्मी हुन सक्दैनौँ। यस कारण हामी चाहिँ ख्रिस्ट यीशुभित्र पस्नुपर्छ भन्छ। ख्रिस्ट यीशुभित्र पस्नु भनेको चाहिँ अब यो रुममा मोटोभन्दा मोटो मान्छे हिँड्नै नसक्ने मान्छे छ अरे, 1 फिट पनि उफ्रिन सक्दैन अरे। तर हवाईजहाजभित्र पस्यो भने हवाईजहाजले सुइँ उडाएर झन्डै झन्डै माथि 40,000 फिट पुर्याउँछ कि पुर्याउँदैन? That's easy, it's as simple as that. Jesus क्राइस्टभित्र पस्यो भने चाहिँ पापीले चारवटा कुरा पाउँछ अरे। पापी चारवटा कुरा हुन्छ अरे। के पाउँछ? अब पहिला कोरिन्थी 1 अध्यायको 30 पद पढ्नुहोस्। First Corinthians chapter 1 verse 30। जोडले पढ्नुपर्छ, जोडले।
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूभित्र छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि।
उहाँद्वारा नै छौ। देख्नुभयो? यता हेर्नुहोस् त, अब बिस्तारै पढौँ। बुद्धि भनेको यता हेर्नुहोस्। अब हामी संसारमा एउटा कुखुराको खोर पनि राम्रो बनाउन सक्दैनौँ। हामीलाई राम्रो प्रकारको आरी दियो, मार्तोल दियो, सबै कुरा दियो भने पनि हामीले बनाएको कुखुराको खोर लाटा लाटा परेको हुन्छ। त्यति बुद्धु हामी मान्छे। हामी साँच्चै भने पनि खाना पनि ढङ्ग पारेर खान जान्दैनौँ, लुगा पनि लाउन जान्दैनौँ। तर विचार गर्नुहोस्, हाम्रै छेउमा संसारको बुद्धिजीवी मान्छेहरू छ। कस्तो कस्तो? पाइलट, इन्जिनियर, डक्टर, ठुल्ठुलो साइन्टिस्टहरू मान्छेहरू छ। उपग्रहबाट माथि जुनमा पनि गएर आउँछ उनीहरू, मार्समा पनि जान्छ, त्यस्तो खालको मान्छे। तिनीहरूको छेउमा हामी लाटा हो कि होइन भन्नुहोस्? हो। तर विचार गर्नुहोस्, त्यो साइन्टिस्ट, त्यो डक्टर, त्यो इन्जिनियर, संसारको प्राइम मिनिस्टर, प्रेसिडेन्ट चाहिँ मरिसकेपछि माथि स्वर्ग जान सक्दैन भयो। त्यहाँबाट बत्ती जस्तो भने त्यसले त दुई जग्गा लेखेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को चाहिँ पवित्र आत्मालाई ननिभाऊ। निभायो भने चाहिँ त्यहाँबाट उसलाई बाइबल क्या हो, दमाङ क्या हो, कुरान क्या हो, क्या हो क्रिस्चियनिटी, क्या हो मुस्लिम, केही फरक पर्दैन। संसारको कुनै चिडियाले गएर सम्झाउँदा पनि लाग्दैन। त्यस्तो मान्छेको लागि चाहिँ प्रार्थना नगर्नु भन्छ। तर मानिलिनु जेल गयो, अघि मैले भनेको थिएँ, लास्टमा पुलिसले पक्रेर जेल गयो। जेल जाने बेलामा तपाईँ त्यहाँ पुग्नुभएछ, भाइ के भएको, तपाईँ त विश्वासी भएर भन्दाखेरि गरेर त्यत्तिकै गयो। उसलाई फर्किन मन थियो, तर धेरै उसले यस्तो खालको जीवनमा पहिरो बनायो। अब पहिरो तरेर, खोला तरेर वारी आउन सक्दैन जस्तो लाग्दैछ, निराश भयो। त्यो दिदीलाई भाइ तिमीले के गरेको यस्तो भन्दा उत्तर दिन सकेन, निराश भयो। के गर्नु, मेरो जीवन यस्तै भयो मात्रै भन्यो भने पनि त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु। पवित्र आत्माले छोडेकै छैन, त्यति बेला पनि सम्झना गराउनुहुन्छ। तर उहाँ पुग्दाखेरि चाहिँ इनाम चाहिँ इल्ले भन सबजनाले। यस कारण छोटो जीवन हुन्छ। छोटो जीवनमा हामी कहिले पनि अनप्रफिटेबल लाइफ जिउनु हुँदैन। We should make the most of our life. त्यही त हामी प्रभुलाई बेस्ट चिज दिनुपर्छ। एकखेपदेखि कहिले घरिघरि बाँच्न पाइँदैन। यस कारण प्रभुलाई बेस्टभन्दा बेस्ट दिने कोसिस गर्नुपर्छ। पवित्र आत्मालाई दुःख दिने होइन, पवित्र आत्मालाई खुसी तुल्याउनुपर्छ। अनि प्रभु आउँदा हामीलाई आराम हुन्छ।
खास पोइन्टमा आइपुग्यो। प्रभु यीशु मसीहले मेरो लागि श्राप बोक्नुभयो। अनि यस्तो पनि लेखेको छ, 613वटा काँडले मान्छेलाई दोष लगाइराखेको चाहिँ प्रभु यीशु मसीहले सबलाई हटाइदिनु, मैले पुरा गरिदिएँ, सारा मान्छे जातिलाई मैले पुरा गरिदिएँ। अब व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ, सुन्नुहोस्, व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प भन्ने मान्छे को छ होला? हाई जम्प भनेको उफ्रिने मान्छे, संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प हान्ने उफ्रेर हान्ने मान्छेले कति फिट उफ्रेला? ज्यादाभन्दा ज्यादा 6 फिट भन्नु सबजनाले। 6 फिट उफ्रिनेले भने अरे, धमास दियो अरे, आज म 6 फिट उफ्रिँदैछु, अर्को सालसम्म म एक्सर्साइज गरेर 12 फिट उफ्रेर देखाउँछु भनेर। त्यहाँबाट थर्ड इयरमा म 36 फिट उफ्रेर देखाउँछु, उफ्रेर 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 एक दिन म आकाशमा जान्छु भने अरे। अर्को साल आएर हेर्नुहोस्, 6 फिट उफ्रिने मान्छे 12 फिट उफ्रिन सक्छ? म्याक्सिमम् मान्छे भ्यागुता जस्तो उफ्रियो भने 6 फिट मात्रै हो। 12 फिट कहाँबाट आयो, 36 फिट कहाँबाट आयो, उफ्रेर आकाशमा पुग्छ अरे। पुग्ला मान्छे भन्नु सबजना? कहिल्यै पुग्दैन। मान्छे भ्यागुता हो, कति उफ्रेर हो? ज्यादाभन्दा ज्यादा 7 फिट उफ्रेला, त्योभन्दा मान्छे उफ्रिन सक्दैन। तर मानिलिनुहोस्, त्यही मान्छे चाहिँ जुनमा पनि पुग्न सक्छ, आकाशमा पनि पुग्न सक्छ। कसरी भन्दाखेरि त्यो मान्छे सेटेलाइटभित्र चढ्यो भने, उपग्रहभित्र चढ्यो भने, त्यो भ्यागुता जस्तो मान्छे हवाई जहाजभित्र पस्यो भने आकाशसम्म जान सक्छ कि सक्दैन? सक्छ। हो, त्यसले गर्दा बाइबलले भन्छ, तपाईँ र म पापी चाहिँ हामी स्वर्ग जान सक्दैनौँ, हामी पवित्र हुन सक्दैनौँ, हामी धर्मी हुन सक्दैनौँ। यस कारण हामी चाहिँ ख्रिस्ट यीशुभित्र पस्नुपर्छ भन्छ। ख्रिस्ट यीशुभित्र पस्नु भनेको चाहिँ अब यो रुममा मोटोभन्दा मोटो मान्छे हिँड्नै नसक्ने मान्छे छ अरे, 1 फिट पनि उफ्रिन सक्दैन अरे। तर हवाईजहाजभित्र पस्यो भने हवाईजहाजले सुइँ उडाएर झन्डै झन्डै माथि 40,000 फिट पुर्याउँछ कि पुर्याउँदैन? That's easy, it's as simple as that. Jesus क्राइस्टभित्र पस्यो भने चाहिँ पापीले चारवटा कुरा पाउँछ अरे। पापी चारवटा कुरा हुन्छ अरे। के पाउँछ? अब पहिला कोरिन्थी 1 अध्यायको 30 पद पढ्नुहोस्। First Corinthians chapter 1 verse 30। जोडले पढ्नुपर्छ, जोडले।
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि,
उहाँद्वारा नै छौ। देख्नुभयो? यता हेर्नुहोस् त, अब बिस्तारै पढौँ। बुद्धि भनेको यता हेर्नुहोस्, अब हामी संसारमा एउटा कुखुराको खोर पनि राम्रो बनाउन सक्दैनौँ। हामीलाई राम्रो प्रकारको आरी दियो, मार्तोल दियो, सबै कुरा दियो भने पनि हामीले बनाएको कुखुराको खोर लाटा लाटा परेको हुन्छ। त्यति बुद्धु हामी मान्छे। हामी साँच्चै भने पनि खाना पनि ढङ्ग पारेर खान सक्नु जान्दैनौँ, लुगा पनि लाउन जान्दैनौँ। तर विचार गर्नुहोस्, हाम्रै छेउमा संसारको बुद्धिजीवी मान्छेहरू छ। कस्तो कस्तो? पाइलट, इन्जिनियर, डक्टर, ठुल्ठुलो साइन्टिस्टहरू मान्छेहरू छ। उपग्रहबाट माथि जुनमा पनि गएर आउँछ उनीहरू, मार्समा पनि जान्छ, त्यस्तो खालको मान्छे। तिनीहरूको छेउमा हामी लाटा हो कि होइन भन्नुहोस्? हो। तर विचार गर्नुहोस्, त्यो साइन्टिस्ट, त्यो डक्टर, त्यो इन्जिनियर, संसारको प्राइम मिनिस्टर, प्रेसिडेन्ट चाहिँ मरिसकेपछि माथि स्वर्ग जान सक्दैन, सेटेलाइट जुनदेखि माथि जान सक्दैन, घामदेखि माथि जान सक्दैन। तर तपाईँ र म लाटा मूर्ख भए तापनि यति साह्रो बुद्धिजीवी भयौँ हामी चाहिँ, प्रभु यीशु मसीहभित्र पस्दाखेरि चाहिँ जुन, घाम, तारा, नक्षत्रलाई नागेर माथि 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 हामी स्वर्ग पुग्न सक्छौँ भनेपछि साइन्टिस्टभन्दा बुद्धिजीवी भयो कि भएन हामी? कसले गर्दा? यीशु ख्रिस्टभित्र पस्दाखेरि भन्दैछ, यीशु ख्रिस्टमा तिमीहरूको बुद्धि भनेको त्यति बुद्धिजीवी भयो अरे हामी। हो, एक अर्को के भयो?
धार्मिकता।
धार्मिकता। हेर्नुहोस् त, अब यीशु ख्रिस्टभित्र पस्दाखेरि हाम्रो त धार्मिकता थिएन, तर यीशु मसीहलाई विश्वास गर्दा, फेरि पढ्नुहोस् गलातीको किताब, म पर्खिनुहोस् है, पहिला कतिमा पढ्नुहोस् भने प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 13 अध्याय, एक्ट्स 13 को 39 पढ्नुहोस्।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
मोशाको व्यवस्थाद्वारा होइन, देखेन, प्रभुलाई विश्वास गर्दा प्रभु हाम्रो निम्ति बुद्धि भइदिनु भयो, प्रभु हाम्रो निम्ति धार्मिकता भइदिनु भयो। स्वर्गले हामीलाई पत्याउँदैन, सुन्नुहोस्, हामीलाई कहिले पत्याउँदैन। स्वर्गले हामीलाई हेऱ्यो भने हाम्रोमा जिरो धार्मिकता, तर प्रभु यीशु मसीहभित्र भइसकेपछि चाहिँ प्रभु यीशु मसीहको नाउँमा पत्याउँछ। किन? प्रभु यीशु मसीह हाम्रो लागि मरिदिनु भयो। त्यस्तो अचम्मको कुरा। प्रभु यीशु मसीहको धार्मिकता हामीलाई दियो। त्यसो गर्दा प्रभु यीशु मसीहभित्र भएर चाहिँ हामीलाई स्वर्गले एक्सेप्ट गर्छ। त्यो त प्रभु यीशु मसीह हाम्रो धार्मिकता पनि भइदिनु भयो। अनि अर्को
पवित्रता,
पवित्रता। अब हाम्रोमा पवित्रता हुँदैन, प्रभु यीशु मसीहको कारणले गर्दा हामी पवित्र भयौँ। अब हामीले पवित्र आत्मा पनि पायौँ, अनि झन् झन् प्रभु आउनुभन्दा अगाडि झन् पवित्र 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 हुँदै पनि जान्छौँ। तर हाम्रो खास बेसिक मौलिक पवित्रता चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। त्यहाँबाट लास्टमा
छुटकारा।
अन्त हामी आफैले छुटकारा गर्न सक्दैनौँ, हाम्रो निम्ति छुटकाराको दाम उहाँले तिर्दिनु भयो। त्यसले गर्दा प्रभु यीशु मसीहभित्र हाम्रो चारवटा कुरा रहेछ। त्यसले गर्दा जहिले पनि हाम्रो क्रिस्चियन जीवन। अब अर्को खुसीको कुरा सुन्नुहोस्। गलातीको किताब 3 अध्यायको 13 पदमा सम्बन्ध श्राप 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 थियो, तर प्रभु यीशु मसीहलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा आउने बित्तिकै 14 पदमा चाहिँ आशिष भनेर लेखेको छ। हामी चाहिँ आशिषित हो, हामीभित्र श्राप छैन। अब लु पढ्नुहोस्,
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस्।
यीशु ख्रीष्टद्वारा हेर्नु आशिषको कुरा आइहाल्यो। 13 पद श्राप, 14 पद आशिष। भन्नुहोस् त, आशिष आइगयो। किन आशिष? प्रभु यीशु मसीहलाई विश्वास गर्दा आशिषित भइगयो हो। त्यस्तो खुसीको कुरा छ है। अब के हेर्ने है, अब त्यहाँसम्म हामी आइपुग्यौँ। यस कारणले गर्दा अब है मैले त्यो बताउँदै थिएँ। अब तपाईँ र म सुन्नुहोस्, तपाईँ र मैले किन चाहिँ यीशुको नाउँमा यीशुको नाउँमा भनेर प्रार्थना किन टुङ्ग्याएको? सुन्नुहोस्, हाम्रो नाउँमा केही कुरा पनि स्वर्गले एक्सेप्ट गर्दैन। यस कारण अब हामी पापी हो, दुर्बल हो। अहिले पनि हेऱ्यो भने हामी पापी छ, हामी कति पाप गरिरहेको हुन्छौँ, मूर्खता गरिरहेको हुन्छौँ। तर कुनै पनि कुरो गर्छौँ, हामी फोहोरी भए तापनि पहिला हामी चोखिन्छौँ, प्रभु मलाई माफ गरिदिनुहोस् भन्छौँ। त्यहाँबाट कुनै गरिबलाई 2 पैसा दिनु पऱ्यो भने हामी दिन्छौँ, तर के को नाउँमा दिन्छौँ, कसको नाउँमा दिन्छौँ भन्नुहोस् न सबजना? यीशुको नाउँमा भन्नुहोस् न। यीशुको नाउँमा गर्दा चाहिँ स्वर्गले एक्सेप्ट गरिहाल्छ फेरि। त्यसो गर्दा अब हामीले गरेको धर्म कर्म पनि एक्सेप्ट भयो, हामीले गरेको प्रार्थना पनि एक्सेप्ट भयो, हामीले गरेको दान पुण्य पनि एक्सेप्ट भयो, हामीले एक ग्लास चिसो पानी दिएको पनि एक्सेप्ट भइहाल्छ। किन भन्दा हाम्रो कारणले गर्दा होइन, यीशुको नाउँमा एक्सेप्ट भएको। कति खुसीको कुरा। त्यसले गर्दा हामी पहिला रमाउनु पर्छ कि पर्दैन भन्नुहोस्? अब हामी कर परेर दुःखले घोटेर चर्च आउने कि खुसी भएर आउने हो? खुसी भएर आउनुपर्छ नि। यो त हामी मानेन भने परमेश्वरले कहाँबाट सन्तान खडा गर्नुहुन्छ अरे? अन्त मौका दिएको पो त। हामीले म त आइदिँदिनँ होला हौ योपालि त आइतबार प्रभु त भन्न त म भ्याउँदिनँ भ्याउँदिनँ भन्यो भने उहाँलाई केही पनि हुँदैन, उहाँलाई लस हुँदैन, लस हामीलाई हुन्छ, हामीलाई मौका दिएको। त्यसले गर्दा परमेश्वरले मौका दिएको कुरालाई संसारमा छोटो जीवन हुँदाखेरि पालन गर्न पाउनु कति उत्तम कुरा हो, याद गर्नुहोस्। अब पुरानो नियममा त्यस्तो आज्ञा हुन्थ्यो, तिमीले आइतबारको दिन पालन गर्नु, तिमीले विश्राम ए शनिबारको दिन पालन गर्नु, तिमीले पहिलो फलेको चिजहरू ल्याउनु इत्यादि इत्यादि, मूर्ति पूजा नगर्नु, यो चाहिँ पुरानो नियमको आज्ञाहरू थियो। अब नयाँ नियमको आज्ञा कस्तो हुन्छ त्यो चाहिँ भोलि हेरौँला, पर्सि हेरौँला, अलिकति म समय निकाल्छु। पुरानो नियमको आज्ञा र नयाँ नियमको आज्ञा चाहिँ पटक्कै मिल्दैन, छिरिक्कै मिल्दैन, मिल्दै मिल्दैन। यस कारणले गर्दाखेरि अब नयाँ नियमको आज्ञा चाहिँ अलिकति बुझिराख्नुहोस्। नयाँ नियमको आज्ञामा के भनेको छ, मेरो पछाडि भन्नुहोस्, गनगन नगर, सबै कुरामा धन्यवाद देऊ, तीतसको किताब अनुसार कसैको ब्याकबाइटिङ नगर। हो, यस्तो यस्तो आज्ञा छ नयाँ नियममा चाहिँ, सक्ने खालको छ। पवित्र आत्माले भर्यो भने मान्छे गनगन नगरी बाँच्न सक्छ, कसैको ब्याकबाइटिङ पनि गर्दैन, अलिकति कम्प्लेन पनि गर्दैन। त्यस्तो जिन्दगी बिताएर खुसी भएर सबै आज्ञा पालन गरेर स्वर्ग जान सकिन्छ, त्यस्तो कुरा हो। अब आज्ञै पालन गर्न सकिएन, सकिँदै सकिएन भने पनि पवित्र आत्माले छोडेन भनेदेखि चाहिँ स्वर्ग चाहिँ छिर्छ मान्छे, कुरा त्यस्तो छ। अब त्यो पनि म समय छैन, 15 दिन लाग्छ बाइबल स्टडी गर्नु, अब अहिले त समय छैन। पवित्र आत्माले छोडेन भनेको चाहिँ अब त्यो कुरा पनि भनिहाल्छु। पुरानो नियममा चाहिँ अस्ति पनि मैले कन्भोकेसनमा बताएँ, पवित्र आत्मा चाहिँ मान्छेको माथि टाउकोमा आउनुहुन्थ्यो, स्यामसनको टाउकोमाथि, दाउदको टाउकोमाथि, मोसाको टाउकोमाथि, गिदोनको टाउकोमाथि, बारकको टाउकोमाथि आउँथ्यो।
अनि बाहिरी कामहरू गर्थ्यो, सामर्थ्य, सिंह मार्थ्यो, भालु मार्थ्यो, तर भित्रको पाप मार्न सक्दैन थियो। फेरि दोहोऱ्याएर भन्छु, स्यामसनले सिंह मार्यो, दलिला मार्न सकेन। दाउदले भालु मार्यो, सिंह मार्यो, तर आज त्यो के भन्छ बेत्सिबा मार्न सकेन, भित्रको अभिलाषा मार्न सकेन। तर नयाँ नियममा चाहिँ अनि पवित्र आत्मा चाहिँ पुरानो नियममा आउनुहुन्थ्यो अनि जाई पनि हाल्नुहुन्थ्यो, पाप ज्यादा गरे पनि जाइहाल्नुहुन्थ्यो, पश्चाताप गरेन पनि जाइहाल्नुहुन्थ्यो। तर नयाँ नियममा चाहिँ खुसीको कुरा के छ भनेदेखि चाहिँ प्रभु यीशु मसीह पवित्र आत्माको रूपमा भएर सधैँभरि बस्न आएको भन्नुहुन्छ। भन्नु मतलब चाहिँ परमेश्वरको तर्फबाट चाहिँ कहिले नत्याग्ने, कहिल्यै नछोड्ने। हिब्रूको किताब 13 अध्यायको 5 पद तपाईँलाई थाहा छ, रुपियाँ पैसाको लोभदेखि अलग बस, तिमीलाई म कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ। एक अर्को कुरा, हामी आत्मा चाहिँ सधैँभरि बस्न आउनु भएको, आउनुहोस् म त्यो पढिहालौँ यूहन्नाको किताब 14 अध्यायमा। त्यसले गर्दा हामीलाई चाहिँ ब्लेसेड भन्छ, एकदम धन्यको भन्छ। यूहन्नाको किताब 14 अध्याय, 14 अध्यायको च्याप्टर 14 को 16-17 पढ्नुहोस्, जोडले पढ्नुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न त उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
गर्नेछु, हुने आत्मा सक्दैन, देख्छ, चिन्छ, चिन्छौ, हो, भित्र पनि भयो। सुन्नुहोस् है, त ग्रहण गरेको दिन चाहिँ पवित्र आत्मा चाहिँ यहाँ भित्र आउनुहुन्छ। हेर्नुहोस् ल, अब भित्र आएपछि चाहिँ किन आउनु भएको पवित्र आत्मा चाहिँ? सुन्नुहोस्, पवित्र आत्माले चाहिँ यो घोर संसार घोर अँध्यारो छ, यो चाहिँ एमाजोनको जङ्गल जस्तै हो, अफ्रिकाको जङ्गल जस्तै हो। यहाँबाट त्यो बाटो हिँड्दै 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 प्रभु आउन्जेलसम्म तयारी हुनको लागि तिमीले बाटो चिन्दैनौ, तिमीलाई म डोर्याउँदै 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 लान्छु, अनि तिमीलाई म प्रभु यीशु मसीहकोमा प्रस्तुत गर्छु। जसरी एलियाजरले रेबिकालाई लगेर इजाकको अगाडि प्रस्तुत गरे जस्तै पवित्र आत्माले हामीलाई डोर्याउँदै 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 प्रभु यीशु मसीहको अगाडि प्रस्तुत गर्न आउनुभएको, यहाँ बस्नुहुन्छ। अनि अब मानिलिउँ एलियाजर चाहिँ पवित्र आत्माको नक्सा हो भने अब्राहम चाहिँ परमेश्वरको नक्सा, रेबिका चाहिँ बेहुलीको नक्सा हो भने इजाक चाहिँ दुलहा हो। सुन्नुहोस् है, प्रभु यीशु मसीहको नक्सा। त्यसले गर्दा अब मानिलिउँ एलियाजरले रेबिकालाई मेसोपोटामियादेखि कहाँनिर हरानमा सेकेममा ल्याइपुर्याउनुपर्छ रेबिकालाई। अनि बाटोमा 3 महिना जस्तो लाग्छ अरे ऊँटहरू घोडाहरूसँग हिँड्दै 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 आउनुलाई। अब रेबिका राम्रै थिइन्, अनि राम्रै रेबिकाले चाहिँ बाटोमा एलियाजरले भनेको नमानेर बिचबिचमा घोडाहरू रोकेर राख्दा, होटलमा बस्दा अथवा पाल टाँगेर बस्दा त्यहाँको ह्यान्डसम ह्यान्डसम केटाहरूले आएर रेबिकालाई फकायो भने रेबिका त्यतै बात मार्न थालिन्, त्यतै भुलिन थालिन् भनेदेखि एलियाजर रिसाउँछ कि रिसाउँदैन भन्नुहोस्? छोरी, तिमीलाई मैले इजाकको निम्ति गर गर्न लगाइदिएँ, तिमीले इजाकसँग जान्छु भन्यौ, अहिले चाहिँ यहाँ आएर तिमी फाल्टु केटाहरूसँग गफ गर्दैछौ, तिमी त्यो केटासँग जाला जस्तो गर्दैछौ, तिमीलाई मैले कसरी पुर्याउन सक्छु भनेर रिसाउँछ रिसाउँदैन? रिसाउँछ नि त हो। अच्छा, फेरि बल्ल बल्ल रेबिकालाई फकाएर ल्याएर आयो अरे, फेरि घोडामाथि राख्यो, गधामाथि राख्यो, फेरि हिँड्यो। फेरि एउटा बजार आयो, अर्को बजार आउँदा फेरि त्यहाँ दुईवटा ह्यान्डसम केटाहरू रहेछ, आमा के साह्रो राम्री केटी भनेर रेबिकालाई भनेको, फेरि रेबिका त उत्रि पो हाल्यो, उत्रेर फेरि बात, फेरि एलियाजरले सम्झायो। त्यस्तै प्रकारले पवित्र आत्माले विश्वासीलाई नगर्न नगर यस्तो काम, यसरी नबोल्न, शैतानसँग घरिघरि नजान, गनगन नगर्न, कसरी पुर्याउनु प्रभु यीशु मसीहकोमा? अलिकति घाम चरक्क लाग्दाखेरि पनि गनगन नगर्न, अलिकति पानी पर्दा पनि गनगन नगर्न, खाना अलिकति मिठो नहुँदा गनगन नगर्न, यस्तो खालको चस्मा हराउँदा पनि गनगन नगर्न, यस्तो के गनगन गरेको भनेर चाहिँ पवित्र आत्माले हामीलाई सम्झाइबस्नुहुन्छ। सम्झाउँदाखेरि प्रभु मलाई माफ गरिदिनुहोस् भनेर सुत्ने बेलामा, कमसेकम अरू बेला नभए पनि सुत्ने बेलामा भन्नुहोस् त, सुत्ने बेला हे प्रभु म त दिनभरि यता पनि उता पनि सबै प्रभु मलाई माफ गरिदिनु भन्छ भन्दैन? त्यति भन्दा पनि त्यो दिनको च्याप्टर क्लोज भयो, माफ पाउँछ। पवित्र आत्माले छोडेर जानुहुन्न, बसी नै बस्नुहुन्छ। तर आज दिनभरिको कतिवटा इनाम थियो होला, त्यो चाहिँ गयो, फेरि भोलि आउँछ। त्यसो गर्दै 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 कोही कोही विश्वासी त निकै निकै भड्केर जान्छ। भड्केर गएपछि चर्च पनि आउँदैन। त्यहाँबाट कतिजनाले अन्य जाति केटी बिहा गर्छ, अन्य जाति केटी त बिहा गरे गरे व्यभिचार पनि गर्छ, व्यभिचार गरेर जेल पनि जान्छ। जेल पनि जाने बेलामा त बुढीले पनि नपत्याएर यो मान्छे त गएकै राम्रो, तै मरोस् भनी भने अरे। अब सक्यो कि सकेन भन सबजना, सक्यो। त्यति बेला पनि पवित्र आत्माले छोडेको हुँदैन। त्यो व्यभिचार गर्दा उसले मनभित्र भन्छ, म क्रिस्चियन भएर के यस्तो भएको होला, शरीरको अभिलाषाले जितेको उसलाई। त्यति बेला उसले प्रभु म त मलाई माफ गरिदिनुहोस् भन्यो भने त्यत्रो व्यभिचार गरेको पनि माफ हुन्छ। दुईवटा बुढी ल्याएको पनि माफ भयो, तिनवटा बुढी ल्याएको पनि माफ भयो। तर पहिलाको जस्तो पवित्र आत्माले जल्दो बल्दो प्रचार गर्ने, प्रार्थना गर्नेदेखि घट्दै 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 जान्छ। त्यहाँबाट लास्टमा बुढीले पनि बाई बाई गरेर जेलभित्र पस्यो, अब छैन। अनि जेलमा मर्नुभन्दा अगाडि पनि पवित्र आत्माले सम्झाइरहेको हुन्छ। त्यति बेला हे प्रभु म त अब के गर्नु, मेरो जीवन यस्तै हो भनेर तुरुक्कै आँसु खसालेर मऱ्यो भने त्यो मान्छेको आत्मा स्वर्गै जान्छ। त्यति साह्रो खेदो गर्नुहुन्छ उहाँबाट चाहिँ, प्रभुपट्टिबाट। तर त्यति साह्रो खेदो गर्नुहुन्छ भन्दैमा हामीले एडभान्टेज लिने हो भन्नुहोस् त, होइन नि त। हामीले त उहाँलाई त सहयोग पो गर्नुपर्छ त। त्यसले गर्दा अब बाइबलले भन्छ मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ। मृत्युसम्म पुर्याउने पाप रहेछ भने त्यसका लागि प्रार्थना नगर, तर मृत्युसम्म नपुर्याउने पाप रहेछ भने त्यसका लागि प्रार्थना गर भनेको चाहिँ मृत्युसम्म पुर्याउने पाप भनेको चाहिँ अब चर्चै आउन छोड्यो, जँडक्सी खान थाल्यो, त्यहाँबाट पश्चाताप भन्ने कुरा पवित्र आत्माले सम्झाउँदाखेरि उसलाई यादै गर्न छोड्यो, यादै गर्न छोडेपछि पवित्र आत्माको आवाज मधुरो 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 हुँदै गएपछि क्रिस्चियनले नि पवित्र आत्मालाई सन्ताप दिन्छ अरे। अनि सन्ताप भनेको चाहिँ पिर दिएको दिएकै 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 गर्नु, अनि लास्टमा चाहिँ साह्रै पिर दियो भने चाहिँ क्रिस्चियनले बत्ती निभाए जस्तो झ्याप्पै निभाउँछ अरे पवित्र आत्मा। अँध्यारो भयो त्यहाँबाट बत्ती जस्तो भनेको। त्यसले त दुई जग्गा लेखेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को चाहिँ पवित्र आत्मालाई ननिभाऊ। निभायो भने चाहिँ त्यहाँबाट उसलाई बाइबल क्या हो, दमाङ क्या हो, कुरान क्या हो, क्या हो क्रिस्चियनिटी, क्या हो मुस्लिम, केही फरक पर्दैन। संसारको कुनै चिडियाले गएर सम्झाउँदा पनि लाग्दैन। त्यस्तो मान्छेहरूलाई चाहिँ प्रार्थना नगर्नु भन्छ। तर मानिलिउँ जेल गयो, अघि मैले भनेको थिएँ लास्टमा पुलिसले पक्रेर जेल गयो। जेल जाने बेलामा तपाईँ त्यहाँ पुग्नुभएछ, भाइ के भएको, तपाईँ त विश्वासी भएर भन्दाखेरि गरेर त्यत्तिकै गयो। उसलाई फर्किन मन थियो, तर धेरै उसले यस्तो खालको जीवनमा पहिरो बनायो। अब पहिरो तरेर खोला तरेर ऊ वारी आउन सक्दैन जस्तो लाग्दैछ, निराश भयो। त्यो दिदीलाई भाइ तिमीले के गरेको यस्तो भन्दा उत्तर दिन सकेन, निराश भयो। के गर्नु, मेरो जीवन यस्तै भयो मात्रै भन्यो भने पनि त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु। पवित्र आत्माले छोडेकै छैन, त्यति बेला पनि सम्झना गराउनुहुन्छ। तर उहाँ पुग्दाखेरि चाहिँ इनाम चाहिँ इल्ले भन सबजनाले। यस कारण छोटो जीवन हुन्छ। छोटो जीवनमा हामी कहिले पनि अनप्रफिटेबल लाइफ जिउनु हुँदैन। We should make the most of our life. त्यो त हामी प्रभुलाई बेस्ट चिज दिनुपर्छ। एकखेपदेखि कहिले घरिघरि बाँच्न पाइँदैन। यसमा प्रभुलाई बेस्टभन्दा बेस्ट दिने कोसिस गर्नुपर्छ। पवित्र आत्मालाई दुःख दिने होइन, पवित्र आत्मालाई खुसी तुल्याउनुपर्छ। अनि प्रभु आउँदा हामीलाई आराम हुन्छ। अब भोलि म तपाईँहरूलाई अलिकति के बताउँछु, नयाँ नियमको आज्ञाहरू चाहिँ कस्तो हुन्छ, अनि हामी रमाउनुपर्छ। अहिले हामी एउटा छोटो कोरस गाउँछौँ। त्यो कोरस चाहिँ के हो भनेदेखि चाहिँ प्रभु तपाईँ मेरो पवित्रता, तपाईँ मेरो धार्मिकता, तपाईँ मेरो छुटकारा, तपाईँ मेरो बुद्धि हुनुहुँदो रहेछ, तपाईँमा म रमाउँछु, मेरोमा त केही पनि छैन रहेछ। म तपाईँलाई के दिउँ, पैसा दिएर पनि खुसी पार्न सक्दिनँ, जमिन दिएर पनि खुसी पार्न सक्दिनँ, यस कारण म एउटा धन्यवादको गीत गाउँदैछु भनेर सानो गायो भने चाहिँ अहिलेको अहिले हिसाब मिलिहाल्छ, भोलि बिहान त ढिलो भइहाल्छ। बुझ्नुभयो कुरा? ल हामी एउटा कोरस गाउँछौँ। ल सबैलाई जय।